हेलो नमस्ते ट्रेडरहरू सबैमा नमस्कार। आज फ्राइडे विकली म नेप्सेको विकली एनालाइसिस गर्दैछु छोटोमा र नेप्सेको अहिले अलिकति महत्त्वपूर्ण बिन्दुमा पुगेको छ। अब नेप्सेले अहिले स्ट्रङ रेसिस्टेन्ट नजिक पुगेको छ, हालाकि ब्रेकआउट गर्न खोजिरहेको छ। अब ब्रेकआउट हुन्छ कि रिजेक्सन हुन्छ हामी एकछिनमा क्लियर गर्छौँ चार्ट हेरेर। म विकली चार्ट र डेली चार्ट पनि एनालाइसिस गर्नेछु र त्यसपछि बाँकी रहेको टाइममा अलिकति थोरै म हाम्रो युट्युबमा च्याट मार्फत क्वेसनहरू सोध्नु भएको छ, त्यो क्वेसनहरूको स्क्रिप्टहरूको पनि एनालाइसिस गर्नेछु। भिडियो छोटो हुनेछ। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई सब्सक्राइब गर्नुहोला, सबभन्दा पहिला सब्सक्राइब अल गर्नुहोला र त्यसपछि भिडियोलाई लाइक कमेन्ट मन पऱ्यो भने लाइक गर्नुहोला र तपाईँलाई अर्को कुनै भिडियो कुनै स्क्रिप्टको बारेमा एनालाइसिस गर्नु छ भने त्यहाँ भिडियोमा त्यसमा तपाईँको लेख्नुहोला, च्याटमा लेख्नु, कमेन्टमा लेख्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हामी चाहिँ जुन अहिले नेप्सेले चाहिँ हायर हाई र हायर लो बनाउँदै गइरहेको छ, तपाईँको चेन्ज अफ क्यारेक्टर पनि भएको छ, लगभग भएको छ। अब नेप्सेले चाहिँ स्ट्रक्चर ब्रेक लगभग एउटा स्ट्रक्चर चाहिँ ब्रेक गरिसकेको छ। ओभरअल स्ट्रक्चर अहिले बुलिसमै छ, ट्रेन्ड बायर्सको साइडमै छ अहिले। र अब चाहिँ स्ट्रङ ग्रिन एरियामा जुन 2650 देखि 2680 भनेको स्ट्रङ बाई डिमान्ड भएको एरिया हो र त्यसमा चाहिँ मल्टिपल चाहिँ यो चाहिँ एसएमसी कन्सेप्टमा बाट हेर्दाखेरि चाहिँ जुन मल्टिपल ओबीहरू चाहिँ फर्मेसन भएको छ। र अब हामी चार्टतिर जान्छौँ। यो चाहिँ नेप्सेको चार्ट हो। अब यसमा हामी एक एक गरेर हेर्छौँ है त। अब हामी विकली चार्ट सबभन्दा पहिला हामी विकलीमा हेर्छौँ, विकलीमा कस्तो क्यान्डल बनेको छ। यो चाहिँ नेप्सेको विकली क्यान्डल हो। विकली क्यान्डल चाहिँ एकदमै राम्रो फर्मेसन भएको छ, किनभने यो तपाईँको यो सानो क्यान्डल छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो सानो क्यान्डल र त्यसपछिको बुलिस क्यान्डल फर्मेसन भएको छ र आरएसआई पनि तपाईँको 55.87 भनेको बुलिसमा छ आरएसआई। अब तपाईँको यसमा चाहिँ एमएसिडी हेरौँ। एमएसिडीले पनि बाई सिग्नल दिइसकेको छ विकलीमा। भन्नुको मतलब अलिकति मिड टर्मको लागि नेप्से राम्रो देखिएको छ। एक डेढ महिनाको लागि नेप्सेले राम्रो चार्ट बनाएको छ। अब यसलाई हामी यसको चाहिँ सपोर्ट र रेसिस्टेन्ट लगाएर हेरौँ। अब यहाँ ट्रेन्ड लाइन खिच्ने हो भने पनि ट्रेन्ड लाइन तपाईँको यहाँदेखि खिच्न मिल्छ। यहाँदेखि ट्रेन्ड लाइन खिच्दाखेरि अहिले बुलिस ट्रेन्डमै छ। यसरी ट्रेन्ड लाइन खिच्दाखेरि बुलिस ट्रेन्डमै देखिन्छ। र अब यो ट्रेन्ड लाइन हटाएर एकचोटि हेरौँ, यो सपोर्ट र रेसिस्टेन्ट लगाएर हेरौँ। सपोर्ट र रेसिस्टेन्ट लगाउँदाखेरि स्पष्ट रूपमा यसले क्लियर रूपमा चाहिँ 2650 को जुन सपोर्टबाट चाहिँ बुलिस क्यान्डल बनेर ब्रेकआउट भएको छ। यो ब्रेकआउट भएको अब यसको सप्लाई चाहिँ यहाँनिर 2760 देखि 2805, 2810 को एरियामा सप्लाई छ। यो विकली चार्टको अनुसार चार्टलाई हेर्नु होला, यहाँ क्लियरली देखिन्छ। अब यसलाई हामी हटाएर हेरौँ। अब हामी यसलाई ट्रेन्ड लाइन खिचेर हेरौँ र ट्रेन्ड लाइनमा पनि ब्रेकआउट देखेको छ। विकलीको ट्रेन्ड लाइन पनि ब्रेकआउट छ। अब यो हटाउँ र हाई र लो लगाएर हेरौँ। लोवर हाई, लोवर हाईको यहाँ तपाईँको फर्मेसन भएको छ। लोवर हाई यो विकलीमा भइसकेको छ। अब यहाँबाट तपाईँको यो यसको पनि यो पनि ठिक छ क्यान्डल हेर्दाखेरि। अब हामी एसएमसी कन्सेप्टबाट हेरौँ। एसएमसी विकलीमा सपोर्ट गर्दैन, ठिक छ। अब हामी चाहिँ यसलाई डेलीमा हेरौँ। अब डेलीमा हेर्दाखेरि डेली चार्टमा चाहिँ यो एउटा रेसिस्टेन्टको नजिक देखिन्छ। अब अब यसलाई सपोर्ट रेजिस्टेन्स हेरौँ, ठ्याक्कै सप्लाई जोनमा छ कि दिल्लीमा, त्यही भएर अहिले यहाँनिर यो दिल्लीको सप्लाई जोनमा भएको हुनाले यो एरियामा अहिले सप्लाई आइरहेको छ, तर त्यो सप्लाईलाई बायरले खाइ पनि रहेछ, किनभने भोल्युम बढिरहेछ। यसको अर्थ हो यो सप्लाईलाई बायरले किनिरहेछ, सप्लाईमा बायरले किनिरहेको छ। अब यसको सप्लाईको एरिया कहाँदेखि छ भने यो जुन 2714 देखि 2760 को एरिया भनेको यहाँनिर सप्लाई भएको एरिया हो। यो 2760लाई ब्रेक गरेपछि नेप्सेले एउटा राम्रो मुभ यहाँसम्मको लिन्छ, त्यही भएर यो एरिया चाहिँ इम्पोर्टेन्ट छ। अब यसलाई ब्रेक गर्नको लागि यो भोल्युमसहित ब्रेक गर्दाखेरि एकदमै राम्रो हुन्छ र हामीले यो ब्रेकआउट ट्रेडवालाहरूले यहाँनिर इन्ट्री गर्छन्। अब हामीले यसलाई अर्को लगाएर हेरौँ, यहाँ ट्रेन्ड लाइन खिचेर हेरौँ। अब ट्रेन्ड लाइन खिच्दाखेरि डेलीमा चाहिँ यो ठ्याक्कै ट्रेन्ड लाइनमै बसेको छ। भन्नु मतलब डेलीको सबभन्दा पहिला यसले 2700 ट्रेन्ड लाइनभन्दा मुनि नै छ, 2728 के 2728 29 भनौँ हो, त्यो एरियालाई ब्रेकआउट गरेपछि डेलीमा तपाईँको एउटा 2760 सम्मको जुन त्यो ब्रेकआउट गर्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। 2760लाई ब्रेकआउट गरेर 28 सम्म जाने सम्भावना ज्यादा देखिन्छ यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि। अब अर्को हामीले यसलाई एसएमसी कन्सेप्टबाट हेरौँ। एसएमसी कन्सेप्टबाट हेर्दाखेरि एसएमसी कन्सेप्टमा हेर्दाखेरि तपाईँको एसएमसीको क्लियर ब्रेकआउट देखिन्छ। तपाईँको 2675बाट क्लियर ब्रेकआउट भएर दिल्लीमा गएको देखिन्छ। यो अहिलेको अवस्था भनेको तपाईँको राम्रो राम्रो नै देखिन्छ, अहिलेको चार्ट हेर्दाखेरि राम्रो देखिन्छ। अब यसलाई हामीले अलिक सर्ट टर्ममा हेरौँ है। सर्ट टर्ममा 1 आवरमा हेर्दाखेरि सर्ट टर्ममा 1 आवरमा पनि त्यही छ तपाईँको 2700, त्यही तपाईँको 2718-20सम्मको सप्लाई छ। सर्ट टर्मको लागि 2718लाई ब्रेक गर्दाखेरि त्यहाँबाट राम्रै मुभ आउँछ भन्ने देखिन्छ। अब हामीले आरएसआई हेरौँ। आरएसआईले राम्रै देखाउँछ किनभने 63मा माथितिर तपाईँको कर्भ भएको डाइभर्जन भएको देखाउँछ। अब एमएसिडीमा चाहिँ अलिकति यो नि यसले चाहिँ सर्ट टर्ममा अलिकति सेल आउँछ कि भन्ने एमएसिडीले देखाउँछ, किनभने यो सप्लाई रेन्जमै भएको भएर त्यस्तो भएको हो। यो भोल्युमसहित ब्रेकआउट हुँदाखेरि राम्रो हुन्छ। ल अब समग्रमा भन्दाखेरि नेप्सेको अहिलेको अवस्था चाहिँ केही समयको लागि 2810सम्मको लागि चाहिँ अलिकति सेफ हो कि जस्तो देखिन्छ। अब यो भोल्युम बढ्दै जानु पर्यो, त्यसको लागि यो भोल्युमले सपोर्ट जाँदै दिँदै गर्दाखेरि भोल्युम बढ्दै जाँदाखेरि यो एकदम अहिलेको चार्ट चाहिँ राम्रै देखिएको छ। अब हामी लाग्छौँ हाम्रो यहाँ युट्युबमा च्याटबाट सोध्नुभएको क्वेसनको एन्सर। यहाँ हाम्रो अनिलजीले सोध्नु भएको छ युपिसिएल भनेर सोध्नु भएको छ। युपिसिएलको चार्ट एनालाइसिस गरौँ। युपिसिएल अहिले अर्डर ब्लक जोनबाट माथितिर उठिरहेको छ, भोल्युम पनि ठिकै छ। एसएमए 9मा 186.93 भनेको राम्रो भोल्युम हो र यसले चाहिँ तपाईँको यो अरू क्लियर हुन्छ, यो हटाएर हेरौँ। लगभग तपाईँको 20-50को मुभिङ एभरेजभन्दा माथि छ भनेको मतलब यो मुभिङ एभरेजले पनि तपाईँको बाई सिग्नल लगभग देखाएको छ। आरएसआई पनि स्ट्रङ बुलिसमै छ र एमएसिडीले पनि बाई सिग्नल पहिले देखाइसकेको छ। अहिले चाहिँ यसलाई होल्ड गर्दा ठिक होला जस्तो देखिन्छ। यसको तपाईँको नियर रिसेन्टली भनेको 397देखि 400को एरियामा R2 पिभोटको R2 छ, त्यहाँ चाहिँ केही सप्लाई आउन सक्ला, त्यतातिर हेर्नु होला। अब अर्को हेरौँ, अर्को के छ। निफ्रा बाई गर्दा होला भनेर सोध्नु भएको छ। निफ्राको लागि हेरौँ है त। निफ्रालाई तपाईँले यसको भोल्युम राम्रै छ, तपाईँले अलिकति मिड टर्मलाई हेरेर अथवा अलिकति लङ टर्मलाई हेर्नुहुन्छ भने निफ्रालाई तपाईँले लगानी गर्न सकिन्छ। अहिले आरएसआई पनि 50 लगभग 50 प्लस जान लागेको छ। एमएसिडीले पनि राम्रै सिग्नल देखाएको छ। अहिले तपाईँको बाई गर्दा हुन्छ। तपाईँले यहाँ बाई गर्दाखेरि सपोर्ट चाहिँ यसको जुन सपोर्टभन्दा मुनि यो क्यान्डल हरियो क्यान्डलको मुनि तपाईँको लगभग 250तिर स्टप लस राखेर बाई गर्दा हुन्छ। तर यो चाहिँ एकदम सर्ट टर्म भन्दा पनि अहिले तपाईँले अलिकति मिड टर्म र लङ टर्मको हिसाबले हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ। अब अर्को क्वेसन ल्याउँ।
बिहान watch list fruitful, thank you. PSCL buy गर्दा हुन्छ भन्नुभयो। PSCL People's Hydro, पिएससिएलको भोल्युम पनि राम्रै आइरहेको छ। अब तपाईँले यहाँनिर अलिकति सेलिङ पनि छ। अब आरएसआईले लगभग अलिकति वेट गर्ने कि जस्तो देखिन्छ, लगभग इएमए भन्दा त माथि नै छ। अब बाई गर्दा तपाईँले यहाँ रिस्क लिँदाखेरि यहाँ स्टप लस राखेर 250, 200, लगभग 250 एरियाको 250 एरियामा चाहिँ स्टप लस राखेर बाई गर्दाखेरि हुन्छ। अलिकति मिड टर्मको लागि ठिक हुन्छ। अलिकति एकदम सर्ट टर्ममै चाहिँ नहोला, केही समय अलिकति लाग्ला, 1-1.5 महिनाको लागि गर्न सकिएला। अर्को के छ, प्योर फुल एनालाइसिस गरिदिनु भन्नुभएको छ। प्योर तपाईँले लिनुभएको छ भने अहिले राम्रो स्ट्रङ गइरहेछ। लगभग आरएसआई चाहिँ ओभरसोल्ड जोनमा पुगिसकेको छ। लगभग तपाईँको अब यो सप्लाई जोनमा पनि पुगेछ, R3मा पुगेछ, 1180 ब्रेकआउट गरेछ। अब तपाईँले अलिकति अलर्ट हुँदै होल्ड गर्दाखेरि ठिक हुन्छ है। अब यसलाई अहिले नयाँ बाईको लागि भन्दा पनि तपाईँसँग लिनु भएको छ भने अलर्ट हुँदै होल्ड गर्दाखेरि राम्रो देखिन्छ। सप्लाई आएको खण्डमा प्रफिट बुक गर्ने, जबसम्म आउँदैन तबसम्म यसलाई होल्ड गरिराख्ने। जिबिएलको सपोर्ट हेरिदिनु भन्नुभयो। जिबिएलको सपोर्ट जिबिएलको यो अहिले सपोर्टमै छ, एकदम सपोर्टमै छ। ल, जिबिएल अहिले सपोर्टमै छ। अब तपाईँले बाई गर्न खोज्नु भएको हो भनेदेखि यो अर्डर ब्लक लगभग यो सपोर्टको यो एरिया हो। यो सपोर्टको एरियामा बाई गर्दाखेरि यो तलको हरियो क्यान्डलको मुनि भनेको तपाईँको 480तिरको स्टप लस राखेर गर्दाखेरि हुन्छ। नाइस भन्नुभएको छ, thank you, well thank you, very very good sir your analysis, thank you, nice, thank you. प्योरको भन्नुभयो, प्योरको भइसक्यो। एसएमजेसी 519मा सेल गरेँ, ठिक छ। अब अहिले फेरि तल आएको छ, हेर्नु न। सिएचएल कस्तो छ भन्नुभयो। सिएचएलको पनि अलिअलि भोल्युम आइराखेको छ। एमएसिडीमा पनि ठिकै देखिन्छ। आरएसआई चाहिँ ओभरसोल्ड जोनमा गएको, जान लागेको भन्ने देखाउँछ। अब तपाईँसँग छ भने अहिले चाहिँ अलिकति अलर्ट हुँदै होल्ड गर्नु होला, किनभने सेल आउने सम्भावना हुन्छ यो रेसिस्टेन्ट एरियामा। अच्छा, बायरहरू बढिरहेछ भने टिएमएसमा हेर्नु होला, बायरहरू बढिरहेछ, सेलर कम छ भनेदेखि चाहिँ होल्ड गर्दा ठिक हुन्छ, किनभने बजार बढिरहेकोबाट बढ्ने सम्भावना बढी हुन्छ। युएमएचएल, युपिसिएल, एनजिपिएल भन्नुभएको छ प्रेम बस्नेतजीले। युएमएचएल ठिक छ अहिले, तपाईँको यसले ब्रेकआउट दिएछ। अब यसको नेक्स्ट तपाईँको 650 टार्गेट हुन्छ, त्यसपछि 680को टार्गेट हुन्छ। जबसम्म तपाईँको यो अलर्ट क्यान्डल बन्दैन, जबसम्म सेलरहरू एक्टिभ हुँदैन तबसम्म होल्ड गर्नु होला। युपिसी के भन्नुभएको छ, युपिसिएल, एनजिपिएल, युपिसिएल पनि ठिकै छ, अलिकति सेल आएको छ, यो चाहिँ सपोर्ट एरियामै छ, भोल्युम पनि राम्रै छ। एमएसिडीले नै लगभग क्रस ओभर दिइसकेको छ भनेपछि अब यसलाई पनि अलिकति अलर्ट हुँदै होल्ड गर्ने। सेलर धेरै एक्टिभ भयो भने प्रफिट बुक गर्न थाल्ने, होइन भने होल्ड गर्ने राम्रो, किनभने बजार बढेको बेला बढ्छ, बजार घट्न थाल्यो भने चाहिँ बुक गर्ने। अर्को के भन्नुभएको थियो, एनजिपिएल।
एनजिपिएल ठिक छ, तपाईँले किन्नु भएको छ भनेदेखि एनजिपिएल पनि अहिले होल्ड गर्दा हुन्छ। एनजिपिएल भनेको अलिकति मिड टर्मको लागि हो कि, अलिकति मिड टर्मको लागि तपाईँ 2-4 दिनमै हुँदैन, अलिकति 10-15 दिन एक महिना पनि लाग्न सक्छ। यसले यहाँबाट एमएसिडीले क्रस ओभर लगभग दिएको छ। आरएसआई पनि ठिकै छ, भोल्युम पनि राम्रै छ। यो तपाईँको पहिलो तपाईँ यहाँ अस्ति पुगेको ठाउँमा हुन्छ, पहिलो 425देखि 28, अनि दोस्रो चाहिँ तपाईँको 450, अनि तेस्रो तपाईँको 475मा यसको छ। अलिकति बजार बढिरहेको बेला बढ्छ, अलिकति चाहिँ अलर्ट हुँदै होल्ड गर्नु होला, तर अलर्ट क्यान्डल त अहिलेसम्म बनेको देखिँदैन। दोर्दी हेरौँ भन्नुभयो, दोर्दी पनि ठिकै छ, तपाईँको लगभग टार्गेट मिट गरेर यहाँ तल सपोर्टमा आएर फेरि फर्किँदैछ। अब सायद फेरि त्यही 305लाई ब्रेक गर्यो भने दोर्दी ठिक हुन्छ, राम्रो हुन्छ। 305लाई ब्रेक गर्न सकेन भने अलिकति समय लाग्न सक्छ है। सिन्धुलाई सबैले माया मारेछन् भन्नुभयो, हो र? त्यस्तो त नहुनु पर्ने हो। सिन्धुमा अलिकति सेल बढी आएको रहेछ। यो एरिया चाहिँ सपोर्टकै एरिया छ। अब यो जबसम्म 720लाई ब्रेक गर्दैन तबसम्म चाहिँ त्यति आत्तिनु पर्दैन। भर्खर सब्सक्राइब गरेको, यहाँहरूको छलफल राम्रो लाग्यो, thank you. टिकटकमा हजुर, हस्, thank you. बेलुका अब 8, 8:15, लगभग 8:15सम्म त सुरु भइसकेको हुन्छ टिकटक। त्यति बेला जुन 8देखि 8:15सम्म सुरु भइसकेको हुन्छ, त्यतिखेर जोइन गर्नु न। लगभग क्वेसन सकै जस्तो छ। तपाईँहरूको क्वेसनहरू भिडियो हेरेर क्वेसनहरू त्यस्तो छ भनेदेखि च्याट बक्समा लेख्नु होला, म फुर्सद भएको बेला भिडियो बनाएर राख्छु। हस्, thank you very much. Video कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। यदि तपाईँलाई फ्रुटफुल लाग्यो भने भिडियोलाई एक सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्टमा लेख्नुहोला कस्तो लाग्यो भिडियो, र एकदम सेयर गर्नुहोस् र साथीभाइलाई, आफूले चिनेको साथीभाइलाई सब्सक्राइब गर्न पनि लाउनु होला। हस्, thank you very much.